झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शक वृन्दहरूमा अनि स्याङ्जाली आलेमगर युट्युब च्यानलमा welcome छ है। आज धेरै दिनपछि भ्लग बनाउन गइरहेको छु होइन। आज चाहिँ हाम्रो एउटा विशेष कार्यक्रम छ, जुन चाहिँ हामी पहिला हाम्रो फर्स्ट सेकेन्ड इयर र अनि सेकेन्ड इयर भएपछिको हाम्रो PMG pioneer MG platoon भन्ने एउटा प्लाटुन थियो त्यस तत्कालीन अवस्थामा। अनि त्यो बेलामा हामी सँगै काम गर्ने सम्पूर्ण साहबदेखि लिएर गुरुजी भाइहरूको यो फर्स्ट टाइम हो है युकेमा गेट टुगेदर हुँदैछ। अनि त्यसैको विषयमा चाहिँ आजको भ्लग हुनेछ होइन। सो भ्लग कति लामो हुन्छ थाहा छैन होइन। हामी सम्पूर्ण साथीहरू यहाँ जम्मा भएर अनि यो हाम्रो गेट टुगेदर चाहिँ हामी भेला भएर हाम्रो सानो सेलिब्रेसन गर्दैछौँ भनौँ न। अनि त्यो सो भिडियो चाहिँ इन्ट्रेस्टिङ नै होला जस्तो लागेको छ मलाई। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला अनि मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु है त। ल अहिले हाम्रो पाइनर प्लाटुनको मेम्बर्सहरू चाहिँ आउने क्रम जारी छ। यहाँ सबभन्दा सिनियर साहब हुनुहुन्छ आजको हाम्रो यो गेट टुगेदरको क्याप्टेन हरिबहादुर थापा। अहिले उहाँ चाहिँ पुरानो साथीहरूसँग गफ गर्दै हुनुहुन्छ। म साहबको अहिले चाहिँ कुनै बेलामा चाहिँ इन्टरभ्यू लिन्छु है त।
युके कोर्स पठाएर बल्ल म गएको। कमान्डिङले मलाई प्रिन्सिपलले बोलाएको, तँ किन आएको थाहा छ भन्यो मलाई।
फेरि हङकङतिर हुन पाइएन कि हामी त।
हो, हामी चाहिँ अब पल्टन सँगै हो, तर खेमडाला हुने बेलामा चाहिँ म हिँडिसकेको थिएँ।
ए हजुर दाजु। म पनि भने त्यति राम्रो सम्झना हो नि, फेरि जानु मन पर्यो।
मेरो मिसेस हो के अरे, उहाँ चाहिँ भाउजू हो, भाउजू मेरो।
ए हजुर हजुर हजुर।
गर्नु गइरहेको छु। यो चाहिँ अब हाम्रो युकेको बाइल फिल्डमा होस् अथवा इन बिल्डिङभित्र होस्, यस्तो सानै भए पनि ठुलै भए पनि यस्तो गेट टुगेदर हुन्छ भने हेल्थ एन्ड सेफ्टी, स्वास्थ्य र सुरक्षा सम्बन्धी ब्रिफ गर्नुपर्छ। यो चाहिँ म्यान्डेटरी हो। त्यस कारणले चाहिँ म यसकै विषयमा चाहिँ छोटो ब्रिफ गर्नु गइरहेको छु। अनि यस पछाडि चाहिँ टिटबिट सुरु हुन्छ। अनि टिटबिट खाइसकेपछि एकछिन फेरि गफसफ गर्ने अनि त्यहाँबाट चाहिँ बल्ल हाम्रो औपचारिक कार्यक्रम सुरु हुन जान्छ है। सो यहाँ त्यति साह्रो खतरा त छैन, त्यही पनि इनकेस आगो लागि भइहाल्यो भने यहाँ फायर एक्जिट त्यहाँ छ। जुन बाटो हामी आएको थियो त्यही बाटो भएर यहाँबाट निक्लेर अनि तल मेन रोडमा गएपछि लेफ्टतिर गएर यता मन्की कार पार्क छ, त्यो कार पार्कतिर हामी चाहिँ सेफली चाहिँ गइन्छ है। अनि जाँदाखेरि चाहिँ त्यहाँ अलिकति स्टेपहरू छ, हजुरहरू चाहिँ नातिनु होला होइन, त्यस्तो त नहोला, त्यही इनकेसको कुरा गरिरहेको छु मैले, नातिनु होला त्यो स्टेपमा चाहिँ अनि बिस्तारै झर्नु होला होइन। अनि हामीसँग नोमिनल रोल छ, उता गएपछि हामी त्यो एसेम्बली पोइन्टतिर पुगेपछि हामी चाहिँ फेरि सबैको नाम चेक गरेर म्याक्सियर हामी सबैजना सेफ छौँ भने त्यो चाहिँ म्याक्सियर हामी चाहिँ गर्नेछौँ है त। अनि अर्को कुरा छ, हजुरहरूलाई यहाँ बस्दा बस्दै कुनै किसिमको अनवेल फिलिङ भयो, बिरामी जस्तो फिल भयो भने चाहिँ तुरन्त हामी नजिकको मान्छेलाई चाहिँ के अरे भन्नु होला होइन। हामीले सकेसम्म यहाँ ट्रिटमेन्ट गर्न सक्ने, फर्स्ट एड दिनु सक्ने काम चाहिँ हामी यहाँ गरौँला। यहाँ अब कुनै फर्स्ट एडको उ छ भने चाहिँ अहिले म पनि सोधौँला यहाँ ओनरसँग होइन। एउटा डिफ्लेटर भन्ने हुन्छ अहिलेको ऊ चाहिँ त्यो एकदम काम लाग्ने यन्त्र हो, लाइफ सेभर होइन, त्यो छ। अनि अलिकति इमर्जेन्सी खालकै छ भने चाहिँ हामी चाहिँ 99 कल गरेर यहाँको नियरेस्ट हस्पिटल एउटा यही नै छ अल्डरसटको यति माथि डाँडामा, अर्को फ्यामिली पार्क, अनि यता फार्नममा पनि हस्पिटल छ, हामी चाहिँ एम्बुलेन्स बोलाइहाल्छौँ है। गर्दाखेरि त्यसको लागि चाहिँ हजुरहरूले वरि नगर्नु होला। यस अनवेल फिल भयो भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ अवेर गराउनु होला। अनि टोइलेटको लागि लेडिजको टोइलेट त्यहाँनिर छ, अनि जेन्ट्सको टोइलेट पनि यहाँनिर छ है। टोइलेटतिर जाँदा पनि यस्तो स्टेप हजारहरू छ भने चाहिँ विचार गर्नु होला है। त्यो चाहिँ ट्रिप हाजर्ड भन्छ त्यस्तोलाई होइन।
ट्रिप नहुनु होला, नलड्नु होला यो सिँढीमा। हामी यो माथिल्लो फर्स्ट फ्लोरमा भएको हुनाले चाहिँ सिँढीहरू छ, त्यो अघि पनि मैले मेन्सन गरेको थिएँ। हजुरहरूले चाहिँ कसैले पनि स्मोक त गर्नुहुन्न होला होइन। यदि कोही कोहीले स्मोक गर्नुहुन्छ भने यहाँको डेजिग्नेटेड एरिया कहाँ छ म अहिले बहिनीसँग सोधेर हजुरलाई भनौँ, अघि सोध्नुपर्ने हो। मलाई त जहाँसम्म लाग्छ हजुर कसैले पनि स्मोक गर्नुहुन्न होला भनेर म चाहिँ त्यो अलिकति गरिनँ। तर यहाँ चाहिँ यो पब्लिक एरियामा चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड हुन्छ, गर्दाखेरि यहाँ बसेर चुरोट पिउन पाइँदैन होइन। बाहिर कतै गएर अनि सोधौँ होला अहिले है, चुरोट पिउनुहुन्छ भने त पिउनु हुँदैन भने चाहिँ त्यो पनि वरि हुनु गर्ने कुरा आएन। ड्रिङ्क एन्ड ड्राइभ, यहाँ अब कतिजना हाम्रो भाइ डनकास्टरबाट आएको होइन, कोही कताबाट आएको हुनुहुन्छ, ड्राइभ गर्नुहुन्छ। हाम्रो भगवान् साहब पनि अलिक टाढाबाट आउनुभएको क्या अरे होइन। गर्दाखेरि ड्रिङ्क एन्ड ड्राइभ चाहिँ प्लिज प्लिज नगर्नु होला है। अब के गर्ने, पार्टीमा आएपछि पिउनु मन त लाग्छ, तर के गर्ने अब आफ्नो हेल्थ, आफ्नो लाइफ प्लस अनि अरूको लाइफ पनि, त्यो चाहिँ सोच्नु होला। यहाँ चाहिँ अब ड्रिङ्क एन्ड ड्राइभको कन्सिक्वेन्स कस्तो छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा छ, गर्दाखेरि त्यति साह्रो धेरै म चाहिँ भन्दिनँ है त। अनि लास्टली यहाँ चाहिँ यो अल्डरसट एरियामा धेरैजसो नेपालीहरू कम्युनिटीले डोमिनेट गरेको एरिया हो होइन। अनि अलिअलि बाहिरतिरको मान्छेहरू पनि छन् यहाँनिर होइन। कता विशेष गरेर हाम्रो लेडिज टोलीहरू बाहिरतिर हिँड्दाखेरि विशेष भरे यो कार्यक्रम सकेर घरतिर जाने बेलामा चाहिँ स्ट्रिटतिर एक्लै हिँड्दाखेरि चाहिँ अलिकति गरगहना लगाउनु भएको छ भने चाहिँ विशेष ध्यान दिनु होला है। यहाँ अस्ति भर्खर एउटा घटना घटेको छ, दुईजना युरोपियन कताको केटीहरूले यस्तो अलिक बुढी आमालाई चाहिँ अब यस्तो गहना लाएको रहेछ होइन, अनि लाउनु भएको रहेछ, के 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 मुसारेर अनि त्यो गहना छिनेर लगायो भन्ने सुनेको थिएँ मैले, त्यो न्युजतिर आइरहेको थियो। गर्दाखेरि हो त्यो छ है, हजुरहरूले चाहिँ त्यो विचार गर्नु होला बाहिरतिर हिँड्दाखेरि। गर्दाखेरि अब सेफ्टी ब्रिफ यति नै छ, सायद कभर भयो होला। अब यहाँ स्टार्टर सुरु हुन्छ, स्टार्टर खाने, अनि स्टार्टर खाइसकेपछि एकछिनपछि हाम्रो चाहिँ छोटो मिठो के अरे औपचारिक हाम्रो अफिसियल प्रोग्राम सुरु हुन्छ। त्यसपछि हाम्रो एकजना कलाकार बहिनी आउँदै हुनुहुन्छ, कल्पना श्रीपाल भन्ने, उहाँ चाहिँ यहीँको लोकल आर्टिस्ट हो, पहिला नेपालको दोहोरी गायिका, तर अहिले चाहिँ यहीँ नै रेसिडेन्ट भएर बस्नुभएको। कति बजी आउनुहुन्छ भने 3:30 भन्नुभएको थियो, जे होस् हामीले उ गर्दाखेरि आउनुहुन्छ होला।
साढे अब आउने
गर्दाखेरि अलिअलि उहाँको त्यो बहिनीको प्रस्तुति पनि हुन्छ। त्यस पछाडि हाम्रो मेन अर्गनाइजर गुरुजी टङ्का शेरचन गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ पहिल्यैदेखि अलिकति यस्तो गीततिर यताउति भएको हुनाले उहाँकोबाट पनि एउटा दुईवटा सरप्राइज छ भन्ने सुनेको छु होइन। गर्दाखेरि गुरुजीबाट पनि त्यो गीतहरू चाहिँ प्रस्तुत हुनेछ। अनि भरे मेन कोर्स चाहिँ कतिखेर खाने भन्ने कुरा चाहिँ हामी पछि अब त्यो टाइम अनुसार गरौँला। अब भर्खरै स्टार्टर खाएर पछि अब त्यो मेन कोर्स खाइहाल्ने पनि भएन होइन। अब हाम्रो यहाँको कतिसम्म हो हाम्रो यहाँ बुकिङ?
अब बुकिङ भरे 6-7 बजीसम्म हुन्छ।
ए हो, गर्दाखेरि चाहिँ जे होस् हजुर ल भनेपछि टाइमिङको लागि चाहिँ त्यो भयो।
बस्न मन लाग्यो त्योभन्दा पछि बसे पनि हुन्छ।
त्यो अलिकति मैले टाइम त लेखेको छु, तर यो चाहिँ टाइम अलिकति फ्लेक्सिबल छ। अनि यसैमा एउटा मेन्सन गर्नु पऱ्यो, यहाँ के अरे इनिसियल ड्रिङ्क को लागि चाहिँ हाम्रो क्याप्टेन भीमबहादुर गुरुङ साहबले स्पोन्सर गर्नुभएको छ। उहाँले एक्चुअली 100 पाउन्ड चाहिँ के अरे स्पोन्सर गर्नुभएको छ ड्रिङ्कको लागि है। अनि त्यो चाहिँ अब हाम्रो इनिसियल ड्रिङ्कमा चाहिँ कभर गऱ्यो भने गऱ्यो, गरेन भने चाहिँ म थप्छु भन्नुभएको थियो। अभियसली अब त्यो 100 पाउन्डले चाहिँ मजाले कभर हुन्छ। गर्दाखेरि त्यो छ है हजुरलाई चाहिँ। गर्दाखेरि इनिसियल ड्रिङ्क चाहिँ त्यहाँ लेखाउनु होला, लेखाएर खानु पिउनु होला। अनि त्यहाँ त्यसपछि टपअप गर्ने चाहिँ त्यहाँ पैसा त्यहाँ क्यास इन गरेर हुन्छ कि अथवा अब कार्डले पे गरेर पिउनु होला है, त्यो छ। अहिले सरप्राइज छ ल।
एकछिन म
ल मेरो ब्रिफ चाहिँ यही सकियो, सेफ्टी ब्रिफ। अब गुरुजीबाट केही कुरा हुन्छ अनि
मेनुको विषयमा भन्छु। अहिले भरे मेरो छ कि औपचारिक कार्यक्रममा मेनुको विषयमा सबभन्दा पहिला बहादुर पाइजालाई चाहिँ माथि रमिते डाँडामा भेट्दाखेरि ल गुरुजी गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट मनमा स्ट्राइक आएपछि होइन मैले गरेर हुन्छ भने ठिकै छ त नि भनेर भीम साहब हामी सल्लाह गरेर हामी वर्किङ कमिटीको अर्कै वाट्सएप ग्रुप छ, अनि वर्किङ कमिटी खोल्नुहोस् भनेर सल्लाह दिनु भने हाम्रो 24-18 भवन साहब उहाँले चाहिँ भन्नुभयो। त्यो सजेसन अनुसार हामीले यो अगाडि बढेको र आज यो पहिलो भेटघाट आशा छ हजुरहरूले अन्तिमसम्म चाहिँ रमाइलो गर्नुहोला। आजको मेनुको विषयमा के छ भनेपछि यहाँको एग्रिमेन्ट अनुसार स्टार्टरमा अहिले फ्राइड चिउरा, आलुदम, स्प्रिङ रोल भेजिटेरियनको लागि, समोसा सबैले खान सक्नुहुन्छ, समोसा पनि भेजिटेरियन हो, चिकन चिल्ली अनि फिसबल चिल्ली अनि प्राउन केकर, मिक्स अचार, टमाटर चटनी छ। अनि भेजिटेरियनहरू हुनुहुन्छ भने पनिर चिल्ली पनि छ है साइडमा, त्यो भेजिटेरियनहरूले मात्रै लिइदिनु होला पनिर चिल्ली। अहिले भरे मेन कोर्स खाने बेलामा प्लेन राइस, पिलाउ राइस अनि कालो दाल, आलु गोबी vegetable, chicken curry, pork curry with छोइसाम हाम्रो मेसिङ स्टाइलको, अनि matar paneer for vegetarian only, green salad with green chilli अनि पापादम अनि के अरे टमाटर चटनी, अनि डेजर्टमा गुलाब जामुन अनि के अरे दही हालेर खाए पनि हुन्छ, नहालेर खाए पनि हुन्छ। त्यो किसिमको चाहिँ आज भेराइटिजहरू छ है। बाँकी कुरा चाहिँ हामी पछि गरौँला। सबैको मुखबाट पानी रसाइसक्यो भोक लागेर है। गर्दाखेरि सबभन्दा पहिला आज चाहिँ हाम्रो हरिबहादुर साहब, उहाँ चाहिँ पाइनर प्लाटुनको चाहिँ एउटा जिउँदो इतिहास हुनुहुन्छ। उहाँको चाहिँ एकदमै योगदान भएर पाइनर प्लाटुनबाट चाहिँ क्याप्टेन भएर गएको। हामी रेगुलरबाट आउने बेला उहाँ अलरेडी क्याप्टेन हुनुहुन्थ्यो। अझै हामीले चाहिँ जस्तो पहिला मैले देखेको त्यस्तै देख्दछु। गर्दाखेरि हरिबहादुर साहबको र दिदी चाहिँ पहिला जानु होला, अनि फलोड बाई लेडिजहरू जानु होला, अनि अरू सबै चाहिँ क्यु लाग्छ।
कुन ठाउँ पऱ्यो त?
बहिनी नमस्ते है,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति पछि देखेर है।
त्यही त नि,
त्यही त युके भन्ने मान्छे भेटघाटै नहुने, के चल्दैछ यहाँ?
मैले भ्लग बनाउन लागेको क्या, त्यो भएर। धन्यवाद हाम्रो टङ्क शेरचन गुरुजी। अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रम साह्रै लामो हुँदैन, सकेसम्म छोटो मिठो गर्ने म चाहिँ जमर्को गर्दैछु। र हाम्रो कार्यक्रमको सुरुवातमा यहाँ आसन ग्रहणको कार्यक्रम छ। मैले सबैलाई चाहिँ भन्दिनँ, अलिकति हाम्रो सिनियर मेम्बर्स, हाम्रो पाइनर प्लाटुनको उहाँहरू एक दुईजनालाई चाहिँ आसन ग्रहण गराउँछु। त्यसपछि चाहिँ हजुरहरू चाहिँ यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु होला भनेर चाहिँ अहिले नै अनुरोध गरेँ, अलिक पछि पनि कभर गर्नेछु है त। सर्वप्रथम हाम्रो यस पाइनर अनि एमएजी प्लाटुनको एकदम सिनियर मेम्बर्स क्याप्टेन हरिबहादुर थापा र उहाँको मिसेस दिदीलाई चाहिँ आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु। यस पछाडि हाम्रो क्याप्टेन भीमबहादुर गुरुङ साहब र दिदीलाई पनि आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गर्न चाहिँ अनुरोध गर्दै। अब यस पछाडि चाहिँ हाम्रो पल्टनको पहिला चाहिँ हाम्रो पाइनियर एमएजी प्लाटुन र पछि चाहिँ आरएसक्यूमा आरएसएम भएर जानुभएको 01 भगवान मल्ल साहब अनि दिदीलाई पनि यथास्थानमा बसेर आसन ग्रहण गर्न अनुरोध गरेँ। ल, यस पछाडि जति पनि यहाँ सिनियर सार्जन गुरुजीहरू अनि मेरो नम्बरी चाहिँ कोही पनि हुनुहुन्न, अनि जुनियर भाइ एकजना मात्रै परेछ है, मभन्दा जुनियर, अरू सबै सिनियर गुरुजीहरू हुनुहुन्छ र प्लस दिदी बहिनीहरू। हजुरहरूलाई पनि आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन चाहिँ अनुरोध गरेँ। अब नेक्स्ट प्रोग्राममा चाहिँ हाम्रो पाइनियर अनि एमएजी प्लटुनको अहिले हाम्रो जानकारीमा आएसम्म 3जना मेम्बर्सलाई हामीले गुमाउन गएका रहेछौँ र उहाँहरूको आत्मालाई चिरशान्तिको कामना गर्दै उहाँहरूप्रति एउटा श्रद्धाञ्जली हो कि के भन्छ, श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको नाममा चाहिँ 2 मिनट मौन धारण गर्नको लागि चाहिँ म हजुरहरूलाई चाहिँ यथास्थानमा चाहिँ उभिनको लागि अनुरोध गरेँ। र उहाँहरूको नाम चाहिँ छ लेफ्टिनेन्ट क्युजियो लालबहादुर थापा। उहाँ चाहिँ जहाँसम्म लाग्छ यहाँ युकेमै बित्नु भएको भन्ने सुनियो। त्यसै गरी अर्को चाहिँ 21164968 राइफलम्यान चिचकाजी गुरुङ, उहाँ पनि सायद यहीँ नै होला।
यहाँ होइन।
ए उहाँ चाहिँ नेपालमा होरे बित्नुभएको। र अर्को मेम्बर हुनुहुन्थ्यो 2116 0054, उहाँ पनि राइफलम्यानै हुनुहुन्थ्यो क्यारे, पूर्णबहादुर लिम्बू, उहाँ पनि कता बित्नुभयो त्यो चाहिँ थाहा भएन। धरान, नेपालको धरानमा रहेछ है त। सो उहाँ 3जना मेम्बर्स जुनलाई हामीले अलरेडी गुमाइसकेका छौँ, उहाँहरूको नाममा 2 मिनट मौन धारण गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो 42 गुरुजीले एउटा लास्ट पोस्ट भन्ने बिगुलको त्यो धुन प्ले गर्नुहुन्छ त्यहाँ, त्यो नै हो। त्यो जब त्यो धुन स्टप भएपछि अनि हाम्रो त्यो मौन धारण पनि स्टप हुन्छ है त। ल सबै आफ्नो आफ्नो स्थानमा उभिएर स्टार्ट गरौँ है त। धन्यवाद। उहाँहरूको फ्यामिली अहिले जहाँसुकै भए पनि हामी यसै कार्यक्रम मार्फत उहाँहरूलाई फेरि पनि धैर्य धारणको कामना गर्दछौँ। अब यस पछाडिको कार्यक्रममा चाहिँ अब हाम्रो यो छोटो गेट टुगेदरको सम्बन्धमा र गेट टुगेदरलाई चाहिँ एउटा स्वागत मन्तव्य दिनुहुनको लागि चाहिँ हाम्रो अर्गनाइजरको मेन हाम्रो टङ्क शेरचन गुरुजीलाई चाहिँ म यहाँ निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
आज यो कार्यक्रम भेटघाट इनिसिएसन भयो र आउनुपर्ने व्यक्तिहरू सबै नेपालमा जानुभएको छ र जति पनि आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय यहाँ उपस्थित हुनुभएका लिभिङ लेजेन्ड हरिबहादुर साहब, क्याप्टेन हरिबहादुर साहब, अनि हाम्रो धेरै लामो समयसम्म प्लाटुन कमान्डर गरेर बस्नुभयो। उहाँ चाहिँ पछि क्याप्टेन भएर टोइसीसम्म पनि गर्नुभयो होला, मैले त भेटिनँ। क्याप्टेन भीमबहादुर साहब र उहाँको मिसेसहरू, उहाँहरूको नाम त थाहा छैन, दिदीहरू, अनि हाम्रो आरएसएमसम्म उहाँ प्रमोटेड हुनुभयो अरे भन्ने मैले सुनेको हो, W1 भगवान मल्लज्यू र उहाँको मिसेस दिदी र अन्य सम्पूर्ण गुरुजीहरू। मेरो नम्बरी त एकजना हुनुहुन्थ्यो, आउनुभएको छैन, र भाइहरू, साथै दिदीबहिनीहरू। र आज व्यस्तताको बावजुद पनि यो मौसम पनि त्यस्तै छ, बेलायतको मौसम, यो अवस्थामा पनि हजुरहरू टाढा टाढाबाट ड्राइभिङ गरेर यहाँ पालिदिनु भयो, त्यसको लागि हामी वर्किङ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद अनि स्वागत भन्न चाहन्छु। यो इनिसिएसन मैले अघि नै भनिसकेँ कसरी भयो भन्ने कुरा। 2-3 वर्ष होइन, 4-5 वर्ष पहिल्यैबाट चिनेको भाइहरूसँग भेट हुँदाखेरि होइन हामी जम्मा हुनु पऱ्यो भनेर त भन्नुहुन्थ्यो, तर लिड कसले गर्ने त, अब हुनु पऱ्यो भन्ने मात्रै लिड कसले गर्ने, त्यो मात्रै एउटा प्रश्न चिन्ह थियो। म कहिलेकाहीँ लिड म गरौँ कि भनेर जाउँ कि जाउँ त गरेँ, आँट गर्न सकेको थिएन। र तेर्सो व्यक्ति जसबहादुर पाइजा अहिले यहाँ हुनुहुन्न, उहाँ आफ्नो घरमा उहाँको मिसेस लिन जानुभएको छ। उहाँले चाहिँ ल गुरुजी भेट हुनु पऱ्यो, माया पाइनर एमएमजी त माया लाग्छ नि भन्ने कुरा गर्नुभयो। र त्यो पछि आएर मेरो मनमा स्ट्राइक भयो कि ठिकै छ त नि, कसै पनि अगाडि नसर्ने, सबैले भेट हुन खोज्ने होइन, भेटौँ त नि। अब पहिला हामी पल्टनमा एउटै परिवार भएर pioneer MMG plus second GR amalgamation भएर पाइनर प्लाटुन मात्रै भएर हामी काम गऱ्यौँ। र पछि चिनी जानेको साथीहरूलाई एउटा रियुनियन गऱ्यो भने पहिलाको मेमोरीहरू मेमोराइज फेरि रिमाइन्ड एन्ड रिभाइज हुन्छ भन्ने कारणले गर्दाखेरि मैले दुई चारजना भीम साहबसँग सल्लाह गरेँ र खेम भाइ अनि हाम्रो मिन लामा भाइ, जसबहादुर पाइजा आफैसँग सल्लाह गरेपछि एउटा वर्किङ कमिटी खोल्नुहोस् अनि तपाईँ सबै व्यवस्था गर्नुहोस् भनेर हाम्रो भगवान मल्ल ज्यूले चाहिँ भन्नुभयो। र त्यसपछि चाहिँ त्यही अनुसार उहाँको सल्लाह सुझावमा यो अगाडि बढेको हो। र लिड चाहिँ मैले गरेँ, कुनै डेजिग्नेटेड या संयोजक सचिव आदि इत्यादि यहाँ सङ्गठनै खोलेर चाहिँ हामीले गरेको होइन, तर हामी टोटल्ली भोलिन्टियर हो। हामीले गर्दैमा बचेको समयलाई यहाँ इन्भेस्ट गरेर हामीले यो जमघट गऱ्यो भने एउटा ऐतिहासिक नै हुन्छ होला भनेर हामीले यो जमर्को गरेको, अरू के पनि होइन। र आइदिनु भयो। र यसै उसमा चाहिँ अब एउटा प्रश्न छ, हामी वर्षेनी एकपटक पाइनर एमएमजी फर्स्ट सेकेन्ड जिआरमा हुँदाखेरि हामी पाइनर एमएमजी थियो र सेकेन्ड जिआर हुँदाखेरि पाइनर प्लाटुन थियो, त्योभन्दा पहिला पनि पाइनर प्लाटुन थियो। र एमएमजी भेट्नु नहुनेहरू पनि यहाँ हुनुहुन्छ, एमएमजी भएपछि पनि हुनुहुन्छ र एमएमजी भएपछि सेकेन्ड जिआर एमएमजी भएपछि टु जिआर भएपछि पाइनर मात्रै थियो, एमएमजी छुट्टिएको थियो, त्योको मेम्बर पनि यहाँ हुनुहुन्छ। गर्दाखेरि अब भेटघाट गर्ने कि नगर्ने सर्वे यहीँ फ्लोरमा उपस्थित हुनुभएको सम्पूर्णले गर्ने भनेर हात उठाउनुहोस्, नगर्ने भनेर पनि हात उठाउनुहोस्। सबभन्दा पहिला गर्ने, वर्षको एकचोटि भेटघाट गर्ने भनेर चाहिँ हात उठाउनुहोस् त। ल, टोटल्ली अब नगर्नेमा त थोरै हुने भयो, तैपनि नगर्नेमा ल हात उठाउनुहोस् त, कसैले छ कि? अब ल, अब यो चाहिँ गर्ने नै भयो र हामीले यो नोटेड डाउन होइन, गर्ने नै भयो। गर्ने भनेपछि किनभने हामीलाई समरले साह्रै डिस्टर्ब गर्छ। हाम्रो भीम साहबसँग नि सल्लाह चाहिँ दसैँ तिहारलाई चाहिँ छलेर यही डिसेम्बर अथवा दसैँ तिहारपछि गर्ने भनेर उहाँको स्केड्युल हाम्रो स्केड्युल सबै मिलाएर यो आजको डेट चाहिँ तय गरिएको हो। गर्दाखेरि यो उत्तम समय पनि हो, तर यो समयमा अब वर्षेनी यति नै मान्छे भेला हुन्छ, योभन्दा अर्को वर्ष गऱ्यो भने बढी पनि हुनसक्छ। गर्दाखेरि धेरै मान्छेहरूलाई मैले सर्वे गरेँ, फोन गरेँ, उहाँहरूलाई फोन गर्दाखेरि त्यो नेगेटिभ भन्ने मान्छे चाहिँ कोही फेला पारेन मैले, सबैको पोजिटिभ छ। तर अब काम विशेषताले गर्दा, कार्यव्यस्तताले गर्दाखेरि कोही नेपाल कोही यहाँ छुट्टी नभएको भनेर चाहिँ हरेक इन्डिभिजुअललाई।
गेट टुगेदर हुनुको एम के हो भन्ने कुरा चाहिँ हुन त अलिकति यहाँ 42 ब्रिजबाट पनि प्रष्ट भयो। अलिक अझै इन डिटेलमा यी कुराहरू चाहिँ प्रस्ताइदिनु हुनको लागि चाहिँ म साहबलाई यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
Thank you very much. अब यस्तो हो, अब अघि नै गफसफमा पनि पुरा कभर गरिसकेँ क्या होइन। पिएमजी कसरी फर्म भयो अनि के भएर अनि कुन सालमा चाहिँ पिएमजीको इस्टाब्लिस भयो भन्ने कुरा जे भए पनि म फेरि त्यसलाई अलिकति उस गर्छु भन्दै आज यो जुन चाहिँ फर्स्ट सेकेन्ड इयरको के अरे असल पाइनियर अनि एमएमजी मिडियम मेसिन गन प्लाटुनको चाहिँ जुन चाहिँ आज जुन भेला भयो, रियुनियन भेला भइरहेको छ। अब यो चाहिँ के हो भने हामी पहिला पनि एकदम सानो परिवार थिए। असल पाइनियर चाहिँ विषय हेरेर एकदमै सानो थिए, झन्डै लगभग यही हाराहारीमै थियो होला हाम्रो फुल स्ट्रेन्थ हेर्दा पनि साहबको पालामा। र आज पनि झन्डै त्यही हाराहारीमा देख्दा मलाई एकदम खुसी लागेको छ। भन्दै आज यो जुन चाहिँ असल पाइनियर अनि एमएमजीको जुन चाहिँ रियुनियन लेखेको छ तल अघि कहाँ थियो reunion party, first reunion party यहाँ चाहिँ पालिदिनु भएका अनि हाम्रो क्याप्टेन हरिबहादुर थापा साहब दिदी अनि हाम्रो के भन्छ फर्स्ट वान आरजिएलको आरएसएम हाम्रो भगवान मल्ल अनि बहिनी र त्यस्तै गरेर सम्पूर्ण जति पनि आज यो पार्टीले चाहिँ मनन गरेर पालिदिनु भएको हाम्रो आदरणीय के भन्छ भाइहरू अनि बहिनीहरू सबैमा यो आजको रियुनियनलाई चाहिँ एकदम भनौँ रियुनियनलाई मनन गरेर यहाँ पालिदिनु भयो। यसको लागि चाहिँ यहाँ सबैलाई welcome गर्नु पाउँदा मलाई एकदम खुसी लागेको छ अनि हामी सबैले त्यही नै फिल भइराखेको छ। अनि हजुरहरूले यसरी पालिदिनु भयो हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यसको साथै हामीसँग आज भनौँ न पहिलो दिन हो, पहिलो युनियनमा चाहिँ हाम्रो आर्टिस्ट पनि कल्पना बहिनी पनि यहाँ पालिदिनु भएको छ। यसको लागि पनि उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि पछि चाहिँ एकदम भरपुर मनोरञ्जन चाहिँ पक्कै पनि दिनुहुन्छ होला भन्ने आशा राखेको छु। भन्दै आउनुहोस् आउनुहोस्। ए ल ठ्याक्क हाम्रो दरलाई भाइ पनि आइपुग्नु भएछ नि त। ल बहिनी ल बस्नुहोस्। ल हाम्रो राम भाइ अनि बहिनीलाई पनि एकदम पिएमजी प्लाटुनको यो फर्स्ट युनियनमा चाहिँ एकदम पार्टीमा चाहिँ स्वागत गर्न चाहन्छु। अहिले भर्खर आइपुग्नु, thank you very much. भन्दै विषय यो पिएमजीको चाहिँ कुन बेला अघि नै भनिसकेको थिएँ, हामी 1988मा चाहिँ अब त्यो पल्टनबाट चाहिँ आएँ, के भन्छ कम्पनीबाट पाइनियरमा चाहिँ एट्याच भएर एउटा ल ल आउनुहोस् आउनुहोस् ल बसौँ ल नमस्ते नमस्ते ल।
भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हामी दाजुभाइ साहबहरूले त थाहा छ यो पाइनियर प्लाटुन भनेको के हो भनेर। सायद दिदीबहिनीहरूले चाहिँ यो पाइनियर प्लाटुन भनेको के रहेछ, एमजी प्लाटुन भनेको के रहेछ भन्ने चाहिँ थाहा नहुन सक्छ है। तपाईँले यहाँ लोगो हेर्नुभयो भने चाहिँ त्यहाँ बन्चरो छ नि, त्यो बन्चरो चाहिँ हाम्रो पाइनियर प्लाटुनको चाहिँ लोगो थियो क्या। त्यो पाइनियर प्लाटुन भनेको चाहिँ हरेक पल्टनमा इन्फेन्ट्री बटालियनमा चाहिँ त्यो सपोर्ट कम्पनी अन्तर्गत पर्ने एउटा यस्तै फटिक मर्मत गर्ने प्लाटुन हो क्या।
त्यसमा चाहिँ ब्रिकलेयर हुन्थ्यो होइन, कार्पेन्टर अनि अर्को पेन्टरहरू यस्तो यस्तोहरू हुन्थ्यो। अनि हामीहरूको काम चाहिँ त्यो बटालियनमा भत्के सत्केको बाटोहरू बनाउने, स्विमिङ पुल बनाउने होइन, झ्यालढोका चाहिँ त्यस्तै साह्रो बनाउनु पर्थेन क्या हो, त्यस्तै त्यस्तै काम थियो है, काम हुन्थ्यो। भने अर्को इन्जिनियर हो, मिनी इन्जिनियर होइन। भने अर्को एमएमजी भनेको चाहिँ त्यो फेरि त्यो मेसिन गनहरू, हामीले चाहिँ अब राइफल त स्मल आर्म्स भन्थ्यो, अनि मेसिन गन भन्ने हुन्छ, त्यो चाहिँ लडाइँको बेलामा चाहिँ त्यो सपोर्ट फायर भन्ने हुन्छ क्या, हजुरलाई चाहिँ त्यति साह्रो याद थाहा हुँदैन हो, त्यो पनि हामीले चलाउनु पर्थ्यो, त्यो भएर है एमएमजी प्लाटुन भनेको। हजुरलाई चाहिँ यो छोटोमा त्यसको विषयमा चाहिँ मैले भने। अब नेक्स्ट प्रोग्राम चाहिँ हाम्रो मोस्ट सिनियर मेम्बर क्याप्टेन हरिबहादुर साहब र दिदी, उहाँहरूलाई त मैले त भेटिनँ। म पल्टन जाँदाखेरि म 1987मा पल्टन गएको थिएँ, अनि 88मा पाइनियर एमएजी प्लाटुनमा गएको थिएँ। त्यति बेला चाहिँ साहब रिटायर भइसक्नु भएको थियो, तर उहाँलाई चाहिँ मैले चिन्थेँ, उहाँ पाइनियर प्लाटुनको हुनुहुन्छ अरे भनेर, किनभने यतातिर पछि युके आइसकेपछि साहबलाई थुप्रै ठाउँमा देखेको पनि हो, यसरी प्रत्यक्ष भेट चाहिँ भएको थिएन है त। सो उहाँ चाहिँ अब कति वर्ष हुनुभयो अहिलेसम्म त्यो मलाई थाहा पनि छैन होइन, अहिले सायद साहबले पछि भन्नुहुन्छ होला। गर्दाखेरि हामी एज अ पाइनियर प्लाटुनको सम्पूर्ण मेम्बरबाट उहाँ चाहिँ एकदम मोस्ट सिनियर मेम्बर हुनुभएको कारणले चाहिँ उहाँलाई चाहिँ हामी सम्पूर्ण प्लाटुनको एमजी प्लाटुनको तर्फबाट सम्मान गर्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ म क्याप्टेन हरिबहादुर साहब प्लस दिदीलाई यहाँ अगाडि निमन्त्रण गर्न चाहेँ र अनि उहाँलाई चाहिँ सम्मान स्वरूप एउटा खादा र फुलको बुगी दिएर सम्मान गरिदिनु हुनको लागि चाहिँ क्याप्टेन भीमबहादुर साहब प्लस दिदीलाई पनि मैले यहाँ अगाडि निम्तो गरेँ है त।
खिच्नु पऱ्यो।
पऱ्यो होला सर, हजुर हजुर, कि त्यही माथि लगाउन मिल्छ सर?
त्यो माथि गऱ्यो के हुन्छ? हो
ल अहिले क्याप्टेन भीमबहादुर गुरुङ साहबले क्याप्टेन हरिबहादुर साहबलाई चाहिँ फेटा होइन, फेटा लगाएर सम्मान गरिदिनु हुँदैछ। यो चाहिँ सम्पूर्ण हामी पाइनियर प्लाटुनको रिप्रेजेन्टबाट है, पाइनियर एमजी प्लाटुनको।
यहाँ अलिकति
मिलेछ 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 भाइ।
मिलिरहेछ हजुर।
यो कान अलि अठियो क्या,
बुढीले रिकमेन्ड गरेपछि भइहाल्यो।
यो कान नहटाउनु परेछ, कान निक्ल्यो।
अलिकति यहाँ उसो गरौँ न।
हजुर
अनि बिचरा अप्ठ्यारो भयो कि
यहाँदेखि अहिले अलिकति यो बान्नुभन्दा अगाडि अलिकति उसो है,
हजुर, ल ल भयो।
अलिकति उसो भएर चाहिँ होइन, ठिकै छ।
कता हो यो, यो कता हो यसलाई?
त्यही त
यसलाई हो रे माथिबाट घुसायो भने चाहिँ
हो, त्यही घुसारिनु भइहाल्यो नि, भयो
हो।
भयो।
भयो भयो।
त्यसै गरी दिदीबाट अनि दिदीलाई नै।
फोटो खिच्नु दाहिने बायाँ।
पछि ग्रुप फोटो हुन्छ, ग्रुप फोटो अलिक पछि गर्नु
कतिखेर गर्ने हो ग्रुप फोटो?
के अहिले गर्ने?
होइन, अहिले ठिकै छ, अहिले गर्ने अहिले।
पछि हुनुहुन्छ, कति वर्षको हुनुभयो, यो सबै यथार्थ आफ्नो सानो बायोग्राफी भनिदिनु हुनु म साहबलाई नै अनुरोध गरेँ। हजुर यहीँ बसेरै गरिदिनु होला साहब। बस्नुभयो हुन्छ, बसेर भन्नुहोस्।
बसेर भन्ने ल। हस्, सर्वप्रथम सबैलाई यहाँ उपस्थित हुनुभएकोमा welcome अनि धेरै धेरै नमस्कार है। ल, पहिलो कुरो हो हाम्रो भीमबहादुर साहब अनि हाम्रो भाइ टङ्क अनि यहाँ आयोजक समितिलाई धेरै धेरै धन्यवाद, बधाई छ है। तपाईँहरूले सोध्नु भएको मेरो उमेर कति हो भन्दाखेरि अब अहिले 48 भन्ने हो कि 84 भन्ने हो? 84 लाए है। अब मैले के दुःख पाएँ, कसरी तपाईँहरू यहाँ जम्मा हुनुभयो भन्दाखेरि म सबभन्दा पहिला अनपढ भएर आएको मान्छे हो। भर्ती भएर कलकत्तामा पढ्न नजानेर मलाई गुरुजीले अनहेदाउन दिएको, पल्टनमा आएर धेरै दुःख पाएँ है। त्यहाँदेखि म घर गएर छुट्टी गएँ 3 वर्ष बाद पहिलो साल 19 सालमा स्कुल खडा गरेको गाउँमा मैले है। अब त्यहाँबाट नोकरी गर्दै गयो, पाइनरमा बसेँ। पाइनरमा बस्दाखेरि पहिला रक्रुटमै गएको म 60 सालमा। त्यहाँदेखि 8 महिनामा म फेरि राइफल कम्पनी जानु पऱ्यो। एक वर्षपछि पाइनरमै फर्किनु पऱ्यो। त्यो बेला हाम्रो गुरुजीहरू सोझा सोझा थियो होला, प्लाटुन कमान्डर W2 थियो, रेशम गुरुजी भन्ने थियो। अनि गुरुजीहरूले त्यो अघि भनिसक्यो, त्यो पाइनरको बाजी हुन्छ नि एक वर्षमा, त्यतिखेर चाहिँ नि जिरो भयो।
सिनियर गुरुजीहरू बिर्सेन होइन,
जिरो हुँदा स्पेसल मान्छे
सिनियरलाई गरेर राम्रो हुन्छ। सिनियर गुरुजीहरू ऱ्याङ्क नगरेर त्यसो है।
जङवीर साहब, कमान सिंह साहबलाई चाहिँ नि पाइनर प्लान जम्मा गरेर त्यो बेला मलाई बोलायो। फेरि म आएँ, त्यहाँ आएर खडा गरेँ। आउँदाखेरि त राम्रो कमान्डर थियो, काम गरेको उनीहरूसँग कम्पिटिसन भएर जान्थ्यो, जाँदाखेरि उनीहरूसँग म राम्रै हुन्थेँ। हुँदाखेरि मन पऱ्यो मलाई, पाइनरमै राख्यो। राइफल कम्पनी एआरई पनि कतै पनि जान दिएन। दसैँ घर बनाउनु पऱ्यो हरिबहादुर, फोन फायर आयो हरिबहादुर, बाटो बनाउनु पऱ्यो हरिबहादुर, फर्ती पल्ला हरिबहादुर। होइन भीमबहादुर साहब भनिसक्नु निगार हुनुहुन्थ्यो। काम धेरै हुन्थ्यो, कामसँग नसक्दासम्म रेस्ट गरेर नपाउने त्यस्तो किसिमको कामहरू गर्नु पर्थ्यो हामीले। र पाइनरको काम के हो भने अहिले भनिसक्नुभयो, पाइनरको काम गर्ने चाहिँ राइफल कम्पनी काम पनि गर्नुपर्ने, आफ्नो काम पनि गर्नुपर्ने, सिमेन्ट लाउनु पर्ने, माइन लाउनु पर्ने, तार लाउनु पर्ने, घर बनाउनु पर्ने, पानी बनाउनु पर्ने, पानीको सप्लाई गर्ने, सबै सिपाही पल्टनको सिपाहीहरूले जिम्मेवारी पाउने एउटा पानी प्लाटको जिम्मेवारी। अहिले एमएमजी भन्ने पछि 88 सालमा जम्मा भएको रहेछ, नयाँ हो है। उनीहरूको त फायर सपोर्ट दिने एमएमजीलाई यसरी जन्मिएको हो। र गर्दै मसँग काम गर्ने एक्टिभ त्यो बेलाको चाहिँ नि एक्टिभ कोपरल हुनुहुन्थ्यो हाम्रो क्याप्टेन भीमबहादुर साहब। अनि पछि त्यस्तै गुरुजीहरूलाई चाहिँ कसरी राम्रो गर्ने, म कसिएर काम गर्थेँ, मसँग चाहिँ कसिएर काम गर्नुहुन्थ्यो उनीहरू। र त्यहाँबाट पछि हाम्रो आरएसओ भगवान् मारुनी हो त्यो बेलाको, अनि अर्को चाहिँ मारुनी दुईवटा पाइने त जहिले पनि उयो बुढो सिपाहीहरू जोकरे मात्रै जम्मा गर्ने। अनि मैले कराएँ, मलाई खेल खेल्ने मान्छे पनि चाहिन्छ, मलाई मारुनी पनि चाहिन्छ भनेर कराएकै हो है। कराउँदाखेरि के भन्यो भने त्यो डफल साहब सिओ थियो, ओसी कबटन थियो, पाठा दुईवटा मारुनी त पार्यो है। त्यहाँबाट बल्ल अलिकति मारुनी त्यसरी जम्मा भएको प्लाटुन। अनि नम्बर कटाहरूलाई चाहिँ कसरी प्रमोसन गर्ने, काम कसरी गर्थ्यो, गर्दाखेरि कमानी जाँदाखेरि सोझै भन्ने थिएँ मैले, पाखुरा दुखेको साहब भन्थ्यो, काम गऱ्यो भने पाखुरा दुख्छ भन्थ्यो। त्यहाँदेखि अर्को दिन चाहिँ यहाँ दुखेको छ साहब भन्दा के हो त्यो, नम्बर काटेको, नम्बर काटेको हाम्रो नरबहादुर पनि भयो, त्यो अरू सबै त्यो कोपरल भयो नि है, त्यसरी नम्बर भएको।
हजुर, नम्बर काटेको गुरुजी त्यो हिर्ते हुने
रेकमेन्ड गर्नु सक्यो, बोले पनि कराए पनि। त्यहाँदेखि म पछि पेन्सन जानलाई चाहिँ नि कमान्डिङले बोलायो, जाँदाखेरि मलाई उसले के भन्यो भने त थाहा छ मलाई त किन आएको यहाँ, मैले बोलाएको छैन, तैँले मलाई पेन्सन पठाउनु बोलाएको हो भने।
नरेन्द्र गुरुमा त।
अरू केही कुरा छ तिर भन्थ्यो। मैले 6-7वटा चाहिँ नि रिपोर्ट लेखेँ, मेरो पाइनरको एनसिओ चाहिँ नि कोर्स गर्नुपर्छ, मैले गरेको कोर्स गर्नुपर्छ, क्वालिफाई भएर हुनुपर्छ भनेर पठाएँ। मेरो त्यो चिज कहाँ गयो अहिलेसम्म कहीँ निक्लिएन भनेर उसले चाहिँ लेखेर 5, 6, 7वटा चाहिँ रातो कलम लेखेर एजुकेसनलाई दियो। त्यसको भोलिपल्ट त भीमबहादुर साहबलाई रिक्रुट गएर पोस्टमा पठाएँ। त्यसरी एक्टिभ थियो मेरो बुद्धिहरू, उहाँदेखि गरेर गरेको अहिलेसम्म आएको। त्यो बेलाको कर्म धर्मले गरेको कारणले तपाईँहरूको उसले चाहिँ नि यसरी भेला हुनु पाएछ। हाम्रो दिदीबहिनीहरू पनि तपाईँहरूको धर्म कर्मले गर्दा यहाँ आएर यसरी हामीहरू डिबेट भएर सफा गर्न पाएछ। अहिले अगुम सालो पनि नम्बरी बाजे कालन साँचे भोलितिर नलाए पक्का भेट हुनेछ। धन्यवाद। यति मेरो।
यतिको एनर्जी आउँछ भने अब पाइनर प्लाटुन कस्तो थियो भन्ने कुरा हामीले चाहिँ यहीँबाट अनुमान गर्न सकिन्छ। 84 वर्षसम्म बाँचिसक्नु भएको छ, अहिले पनि यस्तो हट्टाकट्टा एकदम निरोगी हुनुहुन्छ। हजुर 100 वर्ष होइन कि 100 वर्षभन्दा पनि पछाडिसम्म हजुर बाँच्नुहोस्। हामी सबैको हजुरलाई चाहिँ धेरै धेरै शुभकामना छ। हामी त बाँचिन्छ कि बाँचिँदैन खै पनि है। ल अब नेक्स्ट स्टेजमा चाहिँ अब हाम्रो एकजना यहाँ कलाकार बहिनी आउनुभएको छ, कल्पना श्रीपाल। उहाँ बहिनीलाई पनि हाम्रो पाइनियर एमजी प्लाटुनको तर्फबाट सम्मान गर्ने प्रोग्राम छ। गर्दाखेरि बहिनी कल्पना बहिनी एकचोटि यहाँ आइदिनु पऱ्यो। उहाँलाई चाहिँ एउटा खाता लगाएर हाम्रै सिनियर मेम्बर हरिबहादुर साहबबाट उहाँलाई चाहिँ स्वागत गर्नको लागि चाहिँ अनुरोध गरेँ।
ल बहिनी, तिमी आउने हो?
ल अब हरिबहादुर साहब हजुरको काम सकियो, हजुर चाहिँ आफ्नो स्थानमा गएर केही हजुर। ल अब हामी चाहिँ प्रोग्रामको अन्तिमतिर गइरहेका छौँ। यहाँ कल्पना श्रीपाल बहिनी, उहाँको पहिला नेपालको लोकदोहोरी गायिका नै हो। कति सालमा आउनुभएको थियो अरे बहिनी फर्स्ट टाइम युकेमा?
13, 2013।
हजुर 13मा। कसले बोलाएर आउनुभयो?
निर्माया।
ए ल, उहाँ चाहिँ 2013मा पहिलोचोटि युकेमा आउनुभएको थियो र त्यो बेलामा चाहिँ उहाँले चाहिँ हाम्रो युके मगर सङ्घको ओपन कन्सर्टमा पनि गाउनुभएको थियो होइन। त्यतिखेर मैले बहिनीलाई फर्स्ट टाइम देखेको थिएँ। अनि पछि चाहिँ अब यतै घरबारै हुनुभयो। गर्दाखेरि बहिनीलाई बधाई पनि छ, ढिलो भए पनि है। अहिले त छोराछोरी पनि छ क्यारे होइन, एउटा छोरा एउटा छोरी पनि। बहिनीले चाहिँ एकदम मिठो गाउनुहुन्छ होइन। गर्दाखेरि अहिले बहिनीले आफ्नो प्रस्तुति त अहिले दिनु नै हुनेछ। बहिनीको प्रस्तुति दिनुभन्दा अगाडि यहाँ एउटा दुईवटा प्रोग्राम छ, त्यो सक्छु, त्यहाँबाट म हजुरलाई चाहिँ बोलाउँला। गर्दाखेरि हजुर चाहिँ अहिले एकछिन आफ्नो सिटमा गएर बस्न सक्नुहुनेछ होइन। पछि हजुरलाई चाहिँ हजुरको पालो आउँछ है, के अरे उ नगर्नु होला। ओके, अब नेक्स्ट स्टेजमा चाहिँ यहाँ अब यो कसले सुरुमा चाहिँ यो हाम्रो यो गेट टुगेदरको इनिसिएसन गर्यो भन्ने कुरा त हाम्रो 42 गुरुजीले नै भन्नुभयो होइन। अनि त्यसपछिको त्यो अवधारणालाई चाहिँ हामीले फुलफिल गऱ्यौँ होइन। अनि त्यसमा चाहिँ हामीलाई एकदम धेरै गाइडेन्स हाम्रो क्याप्टेन भीमबहादुर साहबले गर्नुभएको हो। अनि अहिले जति पनि यहाँ हरिबहादुर साहबलाई अनि दिदीलाई यो के अरे फेटा फुलको गुच्छाहरू यताउति अनि प्लस 100 पाउन्ड यहाँ बारमा इनिसियल ड्रिङ्कको लागि चाहिँ स्पोन्सर गर्नुभयो। गर्दा यो साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण प्लटुनको तर्फबाट एउटा खादा लगाएर सम्मान गर्न चाहन्छौँ। यसको लागि चाहिँ यहाँको अब नम्बरले है, ऱ्याङ्कले होइन नम्बरले उहाँहरू पछिको सिनियर 0619 गुरुजी हुनुहुँदो रहेछ यहाँ, नरेन्द्र गुरुङ गुरुजी। मैले उहाँलाई त भेटिनँ होइन, गर्दाखेरि हाम्रो गुरुजीलाई पनि यहाँ मैले बोलाएँ अनि साहबलाई, सरी दिदीलाई चाहिँ छैन, साहबलाई मात्रै यसो एउटा खाता लगाएर सम्मान गरिदिनु पऱ्यो भनेर चाहिँ अनुरोध गरेँ।
ज्वाइँ नै परेछ क्या। पहिला चाहिँ जेठान जेठान भनेर मलाई हामी चाहिँ बस्दा नि पल्टनमा क्या भर्खर ऊ डी कम्पनीबाट आयो, म ए कम्पनीबाट होइन, दुईजना चाहिँ पढ्थ्यो नि त्यो उसमा हो कि लड्ने हो कि त्यहाँदेखि जेठान भन्थ्यो, मैले पनि जेठानै भन्थेँ। तर भरे पछि आएर पक्क ऊ त के भन्छ हाम्रै घोतानेको के भन्छ छोरी के भन्छ ज्वाइँ पो पर्दो रहेछ कि गर्दैन। ल ल ज्वाइँ साहब, ल thank you ल
19 गुरुजी अलि सकेको छैन हजुर काम हजुर। यसै गरी आजको अब यत्रो कार्यक्रमको अर्गनाइज हुन त हामी पनि थियौँ पछाडि पछाडि भए पनि धेरै यो भौतिक साधनहरू यसरी जुटाएर होइन, अनि त्यहाँबाट अब बेला बेलामा के अरे वाट्सएपमा ग्रुप कल मार्फत सरसल्लाह दिने सरसल्लाह लिने होइन, हाम्रो एउटा वर्किङ कमिटी थियो अनि उहाँको मेन भूमिका खेल्ने हाम्रो टङ्क गुरुजी हुनुहुन्थ्यो। गर्दाखेरि अब सबैलाई भाग दिँदाखेरि किन उहाँलाई नदिने होइन, यत्रो दुःख गर्नुभएको छ। यहाँको यो जति पनि यो म्युजिक सिस्टमदेखि लिएर यो ब्यानरहरू यताउतिहरू छ, यो सबै उहाँ गुरुजीको कमाल हो। गर्दाखेरि उहाँलाई पनि हामी सम्पूर्ण प्लोटुनको तर्फबाट सानो यो एउटा फुल के भन्छ अरे खादा लगाएर सम्मान गर्नु पर्यो उहाँको कन्ट्रिब्युसनको लागि।
खास खादा पाउँछ भनेर गरेको त होइन, नगरेको हुन्छ। हस्,
ल अब हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ अब यहीँ नै आएर अन्त भएको म घोषणा गर्न चाहन्छु। अब यो पछाडि चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुन्छ। सुरुमा यहाँ एक दुईवटा आइटम हाम्रै गुरुजी 42 गुरुजीबाट सुरु हुन्छ।
यतिखेर फोटोग्राफ के ग्रुप फोटोग्राफ गर्ने पहिला यो होइन, ग्रुप फोटोग्राफ अहिले अझै पछि गर्ने
त्यसपछि हाम्रो खेम भाइ खेमपुनको तर्फबाट बहिनी पनि हो कि तिमी मात्रै हो? ल दुईजनाबाट सरप्राइज गीत हुन्छ। आफूले धेरै टाइम नलिनु है, किनभने आफूले धेरै टाइम लिइदियो भने फेरि हाम्रो मेन कलाकारले गीत गाउने टाइमै हुँदैन क्या।
त्यो फोटोग्राफ
फोटोग्राफ गर्ने भने
गर्दाखेरि एकैछिन गर्दाखेरि अब त्यो हुन्छ, छोटो मिठोमा आफूहरूले चाहिँ एक घन्टा आइटम मात्रै यस्तो गरिदिनु होला। अनि विशेष गरेर प्रोग्राम चाहिँ अरू गीत गाउने प्रोग्राम चाहिँ हामीले कल्पना बहिनीले दिनुपर्छ। ओके, त्योभन्दा अगाडि चाहिँ फोटोग्राफको कुरा आयो, कसरी गर्ने अहिले गर्ने? फोटोग्राफ गरेर अनि पछि गर्ने।
ग्रुप फोटो अहिले गर्ने कि पछि गर्ने?
पहिला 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 चाहिँ अब सबै काम फर्स्ट
होइन, अहिले गरौँ कि अहिले गरौँ फोटोग्राफ, अहिले गरौँ, अहिले गरौँ फोटोग्राफ। कोही मान्छे जानु पनि सक्छ कि फेरि
मान्छे त किन जाने, नखाइकन त जाने कुरा आएन नि त,
जानु पनि सक्छ भन्ने कुरा कि गरिहालौँ नि फोटो, ग्रुप फोटोग्राफ गरौँ न।
होइन कहाँ जान्छ भनेपछि आफू भाग्ने खोजेको हो।
म भाग्ने अहिले गऱ्यो भने ठिक हुन्छ होला।
ल ल फोटोग्राफ गरौँ नि त त्यसो भए। यहाँ कतिखेर गीत सुनौँ भएर हो के अरे होइन, ल फोटोग्राफ राखौँ है त। सो अनि अन्तमा चाहिँ हाम्रो कल्पना बहिनीको दुई चारवटा प्रस्तुतिपछि बिस्तारै अनि खाना पनि खुल्छ होइन। अनि खाना खाइसकेपछि पनि अब यहाँ एन्टरटेनमेन्ट चाहिँ कन्टिन्यू नै हुनेछ, अन्तिमसम्म खुट्टा नदुखिन्जेलसम्म नाच्नु पऱ्यो होइन।
है। पुन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। मान्छेले यस्तो गीत गाउने रहेछ, पल्टन घरमा हुँदाखेरि त चुमुकै बोलेको सुनिएन, पछि पेन्सन गएर सिकेको हो कि के हो थाहा भएन है। अब पेन्सन गएर यसरी गीत गाउन जान्ने भए त हामी पनि सिक्नुहुन्थ्यो है। अनि बयालिस गुरुजीले त पहिला बाँसुरीहरू त बजाउनुहुन्थ्यो, अब बटालियन दसैँ ताका बटालियन नाच टिममा त हिँड्नु भएको थियो, तर गीत गाएको त्यति साह्रो थाहा पाएको थिएन, बाँसुरी मात्रै बजाएर हिँड्नुहुन्थ्यो। अहिले चाहिँ अब अलराउन्डर हुनुभएछ है। ल अनि हाम्रो जस पाइजा गुरुजी, उहाँ त पहिला पनि त्यस्तै हो, मेसिन खाँदाखेरि चाहिँ यसो म्युजिक बज्यो कि त अघि भ्याएको जस्तो उफ्रेर गएर नाचिहाल्ने हो होइन। उहाँको त्यो इनर्जी स्टिल रहेछ, गर्दाखेरि हजुरलाई पनि एकदम वेल डन, बधाई छ है। ल अबको केही छिनमा चाहिँ अब खाना रेडी भएपछि खाना खाइन्छ। बिफोर that अब हाम्रो चाहिँ फोटोग्राफ हुन्छ होइन, यहाँनिर चाहिँ सेटिङ गरौँ अनि फोटोग्राफ गरेपछि अनि त्यहाँबाट खाना खाने, खाना खाएपछि अब एकछिन रङ्ग रमिता गर्ने भने चाहिँ गर्ने, नत्र अब त्यहाँबाट चाहिँ अब बिदा हुने होला। त्योभन्दा पहिला अब हाम्रो आजको अतिथि कलाकार हाम्रो बहिनीलाई चाहिँ अब हाम्रो तर्फबाट एउटा सानो मोमेन्टो दिन पर्ने होला होइन गुरुजी? अहिले दिउँ कि पछि दिउँ? अहिले दिउँ। ल बहिनीलाई चाहिँ यहाँ मैले यतातिर अब स्टेज त के भन्ने होइन, जस एक फ्लोरमा चाहिँ निमन्त्रणा गरेँ। अब यो पैसा हस्तान्तरण गर्नको लागि चाहिँ कसको पालो आयो भनेर यहाँ सोध्दै गर्दाखेरि ल हाम्रो सिनियर दिदी नैलाई बोलाउनु पऱ्यो, हाम्रो क्याप्टेन हरिबहादुर साहबको मिसेस दिदी चाहिँ यहाँ आइदिनु पऱ्यो। अनि बहिनीलाई चाहिँ आजको हाम्रो तर्फबाट सम्पूर्ण प्लाटुनको तर्फबाट बहिनीलाई सानो उपहार है, जति अघि यो फ्लोरमा उठेको छ त्यति सबै नै हामीले खोल्टीतिर नहालिकन दिएको छौँ बहिनी। हजुरले चाहिँ चित्त बुझाउनु पऱ्यो, मन बुझाउनु पऱ्यो है।
मलाई नभए पनि हुन्थ्यो, म पर्दैन
अलि अलि साह्रो भन्नु त ल।
होइन, मलाई दाइले भन्नुभएको थियो मान्छे त्यति धेरै हुँदैन, एक्सपेक्टेसन त्यस्तो केही नराख्नु भन्नुभएको थियो। मलाई हजुर दिनै पर्दैन, म यत्तिकै आउँछु भनेर आएको, त्यही पनि हजुरहरूले सम्मान गर्नुभयो, त्यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। Thank you.
ल पोइन्ट टु बी नोटेड। अब नेक्स्ट इयर आउँदाखेरि चाहिँ बहिनीलाई चाहिँ अब फ्रीमा गीत गाउनु लगाउनु पर्ला जस्तो छ। ल धेरै धेरै धन्यवाद है त।
दिएको एउटा फोटो दिएको खाम दिएको दिदी खाम दिएको
सबै लामो नखिच्ने गुरुजी, खिच्दै र स्टप गर्दै खिच्दै गरिदिनु है, खिच्दै स्टप गर्दै खिच्दै स्टेप गर्दै।
ल एउटा त्यो खाम
अनि हजुरहरूलाई चाहिँ अब यहाँ फ्लोरमा उठाएको कति पैसा भयो भनेर खुल्दुली चल्दा होइन 310 पाउन्ड छ है अहिले उठेको। गर्दाखेरि बहिनीलाई पनि त्यहाँ गर्नु है बहिनी, पुगेन भने चाहिँ हाम्रो 42 गुरुजीसँग माग्नु, मैले गर्दाखेरि चाहिँ त्यति नै भएको थियो। ल अब यति भन्दै अब रमाइलो भयो जस्तो लाग्यो। कति धेरै वर्षपछिको यो कोसिस आज आएर यहाँ सक्सेस पनि भयो होइन। आशा छ हजुरहरूले सबैले रमाइलो गर्नुभयो होला। अब स्टिल रमाइलो गर्न नि बाँकी छ खाना खाएपछि, किनभने खाना खाएपछि अलिअलि घटाउनु त पऱ्यो नि त बिफोर ड्राइभ अफ। र अब यति भन्दै अब नेक्स्ट इयरको लागि पनि अब हजुरहरू सबैले ओके भन्नुभएको छ कि यही डिसेम्बर टाइममा हुनेछ। अब त्यो कुन तारिक गर्ने भन्ने कुरा चाहिँ अब अभियसली हुने त शनिबार नै हो। अनि त्यो कहिले गर्ने भने चाहिँ हाम्रो यो वर्किङ कमिटी छ 3-4 जनाको, हामी चाहिँ वर्कआउट गरेर अनि नियर भन्दा नि एक छिट्टै नै
होइन अहिले नै एनाउन्स गरिदिउँ। 5 र 12मा शनिबार पर्दो रहेछ डिसेम्बरको।
ल मान्छेको
अब 6 तारिक यो वर्ष पऱ्यो भने नेक्स्ट इयर चाहिँ 5 तारिकमा पर्छ। गर्दाखेरि 5मा गरौँ होला। 12 पछि त फेरि लोसार सोसार चाहिँ सुरु हुन्छ। गर्दाखेरि डिसेम्बरको 5 नेक्स्ट इयर 2026को डिसेम्बर 5मा क्यालेन्डरमा लेख्नु होला। हजुरहरूले छुट्टी छुट्टी मिलाउनु पर्ने भने होइन डिसेम्बरको 5मा गरौँ।
एउटा डेट गर्नु पऱ्यो।
एग्री सबै? डिसेम्बरको 5मा गरौँ। डिसेम्बरको फर्स्ट विक अथवा सेकेन्ड विक भनेको थियो, सेकेन्ड विकमा चाहिँ अलिकति लोसारहरू आउन सुरु गर्छ। गर्दाखेरि डिसेम्बरको 5मा क्यालेन्डरमा नोट डाउन गरौँ। हामी यो पार्टिसकेपछि वर्किङ कमिटीले भाइबरले लेख्छ, अनि तपाईँहरूले बिर्सनु सक्नुहुन्छ।
र पछि नियरेस्ट डेटमा चाहिँ 3-4 महिना पहिला हामी फेरि मेसेज रिलिज गरेर भेन्यूको एड्रेस आदि इत्यादि हामी वर्किङ कमिटीले बैठक बसेर अनि हाम्रो डिसिसन अनुसार तपाईँहरूलाई चाहिँ मेसेज सम्प्रेषण गर्नेछौँ।
अघि गुरुजीले चाहिँ डेट निकाल्नु भएछ है, अब अर्गनाइजर भएपछि त्यति त गर्नु नै पऱ्यो। हजुरलाई चाहिँ फेरि पनि धन्यवाद है।
यसको श्रेय हाम्रो
ल अब यति भन्दै हुन त प्रोग्राम त अघि नै पनि इन्ड अप गरेको मैले औपचारिक त। अब चाहिँ फोटोग्राफ हुन्छ, फोटो खिच्ने, खाना खाने, अनि जानु मन लाग्यो चाहिँ खानापछि सायद जान सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ सेफ जर्नी भन्न चाहन्छु, जसले अलिकति टाढा ड्राइभ गरेर जानुहुन्छ। त्यति नै छ आजको लागि है त। Thank you very much.
भएको छ, त्यो चाहिँ रेसिडेन्ट छ, कहाँ जिम हल थियो, कहाँ के थियो केही ऊ छैन, नाम निशाना छैन, तर यहाँनिर थियो भनेर अन्दाजी चाहिँ मैले भिडियो खिचेर हालेको छु। त्यो चाहिँ
अहिले चाहिँ अब फोटो सेसनको लागि चाहिँ सिटिङ प्लान हुँदैछ, अनि फोटो खिचेपछि हाम्रो डिनर भन्नाले मेन कोर्स सुरु हुन्छ है त। यो लाइट यत्तिकै हो, यहाँभन्दा चर्को हुन्छ कि हुन्न होला? को बस उसले जाऊ न, जाऊ जाऊ जाऊ, बस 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 बस। ल है ल है ल है ल है ल है, ल ल बसिहालौँ त, बसिहालौँ।
कहाँ त्यो एमबी आएको छैन नि त।
त्यो एमबीलाई फोन गरेको, फोनै यहाँ छोडेर गएछ कि त्यो मान्छेले फोनै उठाएन क्या। एकजना मान्छे नआएर यहाँ ऊ भयो।
यहाँ क्यामेरा बहिनीलाई खिच्नलाई, ऊ त्यो मन्जु बहिनीलाई।
के अरे मेम्बर त उहाँ बहिनीलाई खिच्नु पठाउनु पर्थ्यो, बहिनी पठाउनु पर्थ्यो नि त यहाँ त।
अहिले चाहिँ भर्खर फोटो सेसन सकियो। अब फेरि सिटलाई चाहिँ रिसाइट गर्ने, अनि त्यहाँबाट खाना खाने, अनि त्यसपछि हाम्रो आजको प्रोग्राम पनि सकिन्छ पनि है त। ए हस् ल, thank you. यहाँ चाहिँ हाम्रो प्लटुनको सिनियर मेम्बर हुनुहुन्छ क्याप्टेन केजी हरिबहादुर थापा साहब। उहाँ चाहिँ 84 वर्षको हुनुहुन्छ है, र एकदम एनर्जेटिक, अझै पनि एकदम एक्टिभ हुनुहुन्छ साहब चाहिँ। ओके, अहिले हाम्रो चाहिँ यहाँ मेन कोर्स सुरु भयो। यहाँ चाहिँ दुई किसिमको भात छ, राइस, ए पुलाउ राइस र उतापट्टि प्लेन राइस, यतापट्टि चाहिँ मिक्स भेज छ भने यहाँ दाल छ। यो चाहिँ पोक, आहा पोक करी विथ चोइसम भने यताको चाहिँ चिकन होइन दोस्त, चिकन छ यहाँनिर। यहाँ चटनी छ होइन, यसलाई चाहिँ के भन्छ, अचार छ, यहाँ चटनी, यहाँ मिक्स सलाद, यहाँ चाहिँ यो के भन्छ अरे पापड होइन, यो चाहिँ कटलरिज भइहाल्यो भने यहाँ चाहिँ दही र रसगुल्ला भनेपछि आजको यो मेनु चाहिँ यति नै छ है हाम्रो मेन कोर्सको। यहाँ साहबहरू गुरुजीहरू कति वर्षपछि भेट भएको गर्दाखेरि आफ्नो आफ्नो गफमा चाहिँ तल्लीन हुनुहुन्छ। धेरै वर्षपछि भेट भएको हो नि त, त्यो भएर गफ गर्दै बस्दै गर्नुपर्छ सबै। यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीको ग्रुप हुनुहुन्छ। ए कति वर्षपछि एका वर्षमा पहिला पहिला फ्यामिलीवाला हुँदा नि भेट हुनुभएको थियो होला, अहिले हाम्रो सिनियर सिनियर दिदीहरू त होइन, हाम्रो बुढीहरू त भेट हुनै पाएन पछि होइन। हजुर, ल ल ल ल खाना खुल्यो, लेडिज फर्स्ट प्लिज आउनु त। हजुर गुरुजी, हेर्नु न माथिपट्टिको यस्तो मजाको डेकोरेसन कति मजाको रहेछ है, पक्का गोल्डन कलरको छ है। नेपालमा त यस्तो घरलाई प्यारिस भन्थ्यो कि, यहाँ त के भन्छ कुन्नि, के भन्छ बहिनी यसलाई? प्यारिसै हो होइन के यो उन्सर गुरुजी बस्ने कहाँ हो? ए लन्डन हो हजुर। ए ल यहाँ चाहिँ दिदीहरू चाहिँ खानामा क्यु गर्नुभएको छ।
मैले भिडियो बनाए पनि नशर्माइकन धेरै धेरै राख्नुहोस् है दिदीहरू। मैले चाहिँ यो भ्लगको लागि खिचेको हो कि। पैसा खुल्छ के
उतापट्टिको बङ्गुर हो सिङ स्टाइल।
हो यो एकदम दामी छ। कसैले खानु भएन त अहिलेसम्म। हेर्नु न यहाँ यो पोकको यस्तो मेसिङ स्टाइलको छ, चोइसम मिसाएको, कसैले पनि खानु भएन, सबै चिकन मात्रै खानु हुँदो रहेछ हो नि।
यो अहिले हेल्थ कन्सियस भएको कि
त्यही भएर नि होला। यो रह्यो भने चाहिँ टेकवे गर्न पाइन्छ होला नि होइन? प्यालेस रेस्टुरेन्टको ओनर चाहिँ मेरो नम्बरी साहब हुनुहुन्छ ऋषिराम राणा। उहाँ आफै आफै खपेर यहाँ काम गर्नुभएको छ। बुढेस के साउजी भएर आफैले काम गरेको, काम गर्न राख्यो, काम गर्ने मान्छे राख्यो भने चाहिँ पैसा तिर्नुपर्छ भनेर है। यस्तो ल ल ल यस्तो टुटी हुनु भएन मेरो नम्बरी साहब। नम्बर हो, ठिक हो ठिक हो ठिक हो। ल घन्टाको 15 पाउन्ड होला नि साहुलाई त होइन, साहुजीलाई त। ल ठिक छ ठिक छ। नम्बरलाई जोक गरेको, हाम्रो साहुजी नै उहाँ नै हुनुहुन्छ है। खामै खाम मजाले भोलि बिहान ब्रेकफास्टसम्म पुग्ने गरेर। अलि धेरै खाऊ बुढी भोलि बिहानसम्मलाई। के हो बहिनी हजुरको त डाइटिङ जस्तो छ त हो? ल ल
धेरै भयो।
अहिले पुगेन भने चाहिँ फेरि राख्नु मिल्छ नि त होइन?
होइन होइन, भयो भयो।
ल यहाँ चाहिँ यहाँको सर्भ गर्ने बहिनी हुनुहुन्छ है। हजुरको नाम के हो बहिनी?
बहिनी हुनुहुन्छ भन्नु त।
हजुरको नाम के हो?
मन्जु
मन्जु? मन्जु के?
हमाल।
ए मन्जु हमाल। ए उहाँ त आइसक्यो गइसक्यो भन्नुपर्ने छ उहाँलाई त होइन, हमाललाई त छ नि। ल ल ल
उसँग गयो नि।
जगन गुरुजीलाई 88 सालमा जस्तो देख्यो त उस्तै छ त गाँठे है। हामीहरू बुढो भयो, हजुर त त्यस्तो जसो तस्तै छ त। के खाएर होले त्यस्तो भएको हो? ल ल ल कति वर्षपछि भेट भयो है हजुरसँग। ल उहाँ चाहिँ हाम्रो हजुर पाइनएप्पलको गुरुजी हुनुहुन्थ्यो पहिला। मैले 88मा हेरेको होइन भेटेको, यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुँदो रहेछ। झन्डै झन्डै अलमोस्ट 88 भनेपछि कति वर्ष पछाडि हो, थुप्रै वर्ष भयो होइन, 35 35 35 36 वर्षपछि भेट्दा नि त्यस्तै हुनुहुन्छ। ल मान्छे चाहिँ डाइटमा बसेपछि यस्तो हुन्छ है हजुर। हो ल, सो किप फिट हुनुपर्छ। ल यता क्यु सक्यो, यता क्युतिर आउनुहोस् है, सेलाउँछ अहिले फेरि। हजुर हजुर पुलाउ हो पुलाउ। मेरो 49 गुरुजी, मर ऊ 4 गुरुजी एकै ठाउँमा हो। तेजै पनि हो कि, तेजैको चाहिँ आज ड्युटी पऱ्यो भन्थ्यो मरोले, खोइ त्यही भएर।
के रे? होइन, म सेवा त जम्माले गरिसकेँ। किन के छैन भनेको? चेन्ज छैन?
हजुर एकजनाले हो यत्रो पकाउने? ए हो ल यो एकजना सेफले पकाएको अरे है भनेपछि।
होइन है, हेल्पर धेरै छ नि, 4-5 जना।
ल ल बुझेँ, हेड सेफ चाहिँ एकजना, हेड सेफ एकजनाले है भनेपछि पक्का पैसा त डरलाग्दो दिनुभएको छ होला हाम्रो साहुजीले।
डाडु चला हल्लाउने चाहिँ एउटा।
त्यो लाउरे सेप।
खाने मान्छे ल हाम्रो जस गुरुजी एकदम एभरग्रिन मान्छे, आज चाहिँ पक्का बिल्कुल।
बिल्कुल सुरु भाइ, सुरु।
यो हेर्नु त, यता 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 हेर्नु न, यो आमा चोइसम हेर्नु न, क्यासिनोमा खाएको बिर्स्यो आफै।
के हो यो? चोइसम मेसिङ क्यासिनो यहीँ पर क्यु ब्यारेकमा,
अनि के हो अन्त क्यु ब्यारको अन्त कहाँ यस्तो यो चोइसम हालेर खायो त?
क्यु ब्यारेकमा मेसिङ। बाफ्रे,
हो नि।
भरे साँझ पनि
ल ठिक छ ठिक छ।
आज त्यो चोत्रुम छ कि गमे
के हो मेरो नाम किन आयो त्यहाँ?
माथि चढियो कि।
ए ल, मेरो खाइदियो भनेर त्यता राखिदिएको। ठिक छ।
हाम्रो खेम भाइ, हाम्रो टङ्क गुरुजी, भगवान् मल्ल साहब, हाम्रो भीम साहब अनि हाम्रो बखत गुरुजी।
हाल त
ल
किनभने त्यो पनि हुनु पऱ्यो होइन, भरे फेरि त्यहाँ गएर यहाँनिर केही गऱ्यो भने चाहिँ
त्यही त, म त बाहिर निस्किएन है, उनीहरू चाहिँ निस्किएर यहाँ फोन पुऱ्यायो नि।
कस्तो छ खाना चार गुरुजी? खाना कस्तो छ? ठिक छ। ओके, अहिले चाहिँ अलमोस्ट सबैले खाना लिएर ठ्याक्क टेबलमा बसेर खाना सुरु गर्नुभएको छ। आशा छ खाना चाहिँ मिठै होला। यता दाजुभाइहरू हुनुहुन्छ भने एउटा टेबलमा चाहिँ दिदीबहिनी। यहाँ अलि किन यसरी छुटेको, अलिकति मिक्सअप भएर बस्नुपर्ने खाने बेलामा त सर्लक्कै दिदीबहिनीले चाहिँ यतातिर छुट्याउनु भएछ। ल ए हो, गाह्रो नमान्नु होला है। नेक्स्ट इयरमा चाहिँ अलिकति मिङ्गल अप हुनुपर्छ, छ्यासमिस हुनुपर्छ। यहाँ हुनुहुन्छ हाम्रो अघि नै पनि भनिसक्यो सिनियर साहब क्याप्टेन हरिबहादुर थापा साहब, अनि उहाँ चाहिँ 84 वर्षको हुनुहुन्छ अहिले। भने अब साहब हजुरलाई चाहिँ हजुर कति सालमा भर्ती हुनुभएको अरे साहब?
1959 2 डिसेम्बर,
ल 1959 3 डिसेम्बर भनेपछि आज 6 डिसेम्बर, 59 60 40 अनि यताको 25 भनेपछि 65 वर्ष 4 दिन भएछ साहब के अरे भर्ती हुनुभएको। भनेपछि अब कल्पना गरौँ त, ए 66 वर्ष है, 66 वर्ष 6 4 दिन भएछ। अनि कति साल सर्भिस गरेर रिटायर हुनुभयो सर?
25 वर्ष सर्भिस
हजुर,
है, जारी गएन।
जिआरयुतिर चाहिँ जानु भएन होला? हजुर हजुर,
84मा रिटायर, 84मा रिटायर भएर 85बाट इन्टरनेसनल प्रोजेक्टमा खानेपानी इन्जिनियर भएर 6 जिल्लामा काम गरेँ।
ए नेपालमा?
हजुर, 8 लाख जनतालाई सफा पानी खुवाएँ, स्कुलहरू बनाइदियो है।
हजुर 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 हजुर
त्यहाँदेखि 16-17 वर्ष त्यहाँ काम गरेपछि फेरि म काठमाडौँ केन्द्रमा गएँ।
हजुर,
केन्द्रमा गएर केन्द्रबाट पुरा हेरेँ मैले काम। त्यसको बादमा मैले फेरि के अरे यो मेलम्ची खाने पानीको उसमा चाहिँ नि मिटिङमा गएर त्यहाँ काठमाडौँमा चाहिँ अर्जेन्ट पानी चाहिने, त्यहाँ चाहिँ टेक्नोलोजीको बारेमा ऊ भएर मैले त्यहाँ टेक्नोलोजीहरू बनाइदिएर 7-8वटा टेक्नोलोजी बनाइदिएर त्यहाँदेखि मैले त्यहाँ हस्तान्तरण गरेर आएको।
ए
त्यहाँबाट म मगर सङ्घको सङ्घमा लाएँ। त्यहाँ लाएपछि मैले मगर सङ्घको झोला बोकेँ 2 वर्ष।
हजुर
त्यहाँदेखि 2 वर्ष कोषाध्यक्ष गरेँ, 2 वर्ष फेरि अध्यक्ष गरेर मगर सङ्घको घर निर्माण गरेँ उसमा कलङ्कीमा बनाएको थियो।
हजुर,
त्यो घर बनाएर पुरा मैले त्यो मार्बल ठोकेर त्यहाँदेखि 2008मा म यहाँ आएको।
अनि साहबको जन्मथलो चाहिँ कहाँ हो?
पाल्पा
ए पाल्पाली हुनुहुन्छ।
बाँका मालाङ गेजा भन्ने ठाउँमा जन्मेको, हुर्केको त्यही हो।
हजुर हजुर, पछि बसाइसराई भएर मधेसतिर जानुभयो कि बुटवलतिर?
पछि म त्यहाँ बसेर भर्ती नपाउने बाहुनको हलो जोतेँ।
हजुर।
फेरि पछि तानसेन गएर बाहुनको भाँडा बसेँ, बाउको मुद्दा जिताएँ, त्यहाँदेखि भर्ती भएर आएको।
ए ल, साहबको जीवन कहानी यस्तो खालको रहेछ। त्यस अहिलेको रिटायर लाइफ चाहिँ एकदम आनन्द छ होला होइन सर?
अहिले आनन्दै छ। अनि अहिले मैले चाहिँ नि त्यो उसको टाइममा भर्तीको त्यो लाउरेको टाइममा म लेफ्टिनेन्ट हुँदाखेरिमा हाम्रो भीमबहादुर साहब कोर्पोरल हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर
त्यो बेला मैले प्रिन्ट चाइल्डलाई त्यो पल्टनको सबै ट्रेनिङहरू दिने क्या, दिने त्यो
हजुर
राजालाई चाहिँ त्यो डेमोन्स्ट्रेसन दिँदाखेरि एउटा जेनरल कुपर साहब, फिल्ड मार्शल साहब त्यो बेला आर्मी चिफ हुनुहुन्थ्यो उहाँहरू, अनि त्यो राजा प्रिन्स चार्ल्स त्यो बेलामा हेरेर डेमोन्स्ट्रेसन दिएर त्यहाँदेखि त्यो ट्रेनिङ गरेको। त्यो ठाउँमा त्यो मनबहादुर साहब,
गोर्खा मेजर।
गोर्खा मेजर मनबहादुर साहबले फुली लगाएको थिए, मैले डेमोन्स्ट्रेसन गरेको ठाउँमा फुली लगाइदिएको। अनि त्यो बेला यो भीमबहादुर साहब चाहिँ नि त्यो शेरबहादुर राव भन्नेको जिम्मेवारी मैले वाटरम्यानसिपको जिम्मेवारी दिएको थिएँ, उसले राम्रो काम गर्यो है।
ल ल दर्शकवृन्द, हाम्रो साहबबाट आफ्नो पल्टन घरको विषयमा र आफ्नो रिटायरमेन्ट पछिको लाइफ अनि प्लस पहिला भर्ती हुनुभन्दा अगाडिको कुराहरू पनि सुन्नुभयो होला। अलिकति आर्मी टाइपको कुराहरू थियो, कतिपयले बुझ्नु भएन होला। लाउर घरमा यस्तै हुन्छ है, पल्टन घरमा लाउरे भएर आएपछि हाम्रो अलिकति लाउरे भाषाको कुराहरू थियो। यति कुरा राखिदिनु भएकोमा हाम्रो हरिबहादुर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओके, अब हाम्रो खानपिन सकियो। अब एकछिन चाहिँ अब दुःख सुखको गफा हुन्छ यहाँ, किनभने धेरै पछि भेट भएको हो नि त हामीहरू। अनि त्यसपछि आजको हाम्रो प्रोग्राम चाहिँ यहीँ आएर इन्ड हुन्छ। अब नेक्स्ट इयरको डिसेम्बर 5 तारिक सटरडेको दिनमा चाहिँ फर्स्ट विकको सटरडेको दिनमा फेरि यसरी नै जमघट हुने भन्ने हाम्रो सरसल्लाह भएको छ। अनि डेट पनि फिक्स भइसकेको छ होइन। सो एकछिन चाहिँ यहाँ सबैको गफहरू सुनौँ अनि त्यसपछि इन्ड हुन्छ। रमाइलो भयो होला दिदीबहिनीहरूलाई। नाच्न नाच्ने, अझै नाच्ने हो कि नाच पुग्यो? गयो त। हामी यहाँ माथिल्लो तल्लामा छौँ। यहाँ तल्लो तल्लामा चाहिँ भन्नाले ग्राउन्ड फ्लोरमा चाहिँ कसको भात खुलाइ छ अरे होइन। अनि त्यहाँ चाहिँ हेर्नु न, सायद लिम्बूहरूको होला, च्याब्रुङ के के भन्ने डान्स सुरु भएको छ। ठुलो ढोल बजाएर यसरी नाचेछन्। मैले लुकेर खिचेको यहाँबाट। आजको हाम्रो यो प्रथम पाइनियर प्लाटुनको भेटघाट यहीँ नै आएर अन्त छ होइन। सो भिडियो कस्तो भयो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दमा चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला होइन। अनि मन पऱ्यो भने चाहिँ लाइक पनि दिनु होला अनि सब्सक्राइब पनि गर्नुहोला है मेरो स्याङ्जाली आले युट्युब च्यानल, आले मगर युट्युब च्यानललाई। त्यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। See you on next video. हजुरहरूको दिन शुभ रहोस्। Bye bye.